फर्स्ट हाफ र सेकेन्ड हाफ भन्ने मैले खुब वचन बोलेको छु। फुटबल खुब मनपर्ने, अनि फुटबलमा 45 मिनट्सको पहिलो हाफ हुन्छ, 45 को भरे सेकेन्ड हाफ हुन्छ नि, फर्स्ट हाफ र सेकेन्ड हाफ हुन्छ नि फुटबलमा। बिचमा चाहिँ ब्रेकको टाइम हुन्छ, 15 मिनट 10 मिनट हुन्छ है। जम्मा फुटबलको गेम चाहिँ 90 मिनटको हो। अनि 90 मिनटमा 45-45 मिनट हुन्छ। 45 मिनट अगाडि चाहिँ खेल्छौँ, त्यहाँबाट बिचमा ब्रेक हुन्छ, फेरि 45 मिनट पछिको सुरु हुन्छ। तर कतिवटा गेममा तपाईँले याद गर्नुभएको छ, 45 मिनटको फर्स्ट हाफ सुरु हुँदै गर्दा नै सुरु भएको 5 मिनटमा नै 6 गोल खाएपछि नेपालीहरूको उखान छ नि, हुने बिरुवाको चिल्लो कि खस्रो पातो? हजुर होइन, सुरु भएको 5 मिनट मात्रै हुँदैछ, 10 मिनट हुँदैछ, 5 गोल खायो, चिल्लो कि खस्रो पातो होला? खस्रो हो यो त, होइन? अब कुनै पनि एउटा गेममा उत्साह दिनको लागि, चेयरअप गर्नको लागि गएको हुन्छ। अनि यो टिमलाई चाहिँ म सघाउँछु, फेरि खेल्ने त खेले खेल्यो, कराउनेहरू पनि हुन्छ नि त सघाउने, हरेस नखाऊ हर्लिक्स खाऊ भन्नेहरू हुन्छ नि, आज तिमीले जित्छौ है जित्छौ भन्नेहरू पनि हुन्छ। कराउँदैछ अरे हाम्रो टिमको पक्षमा, सुरु भएको 15 मिनट भयो 5 गोल खाइयो, त्यहाँबाट त कराउनेहरूको पनि अलिक भोल्युम घट्छ होइन। अनि तिनीहरूलाई कन्फर्म हुन्छ यिनीहरूले फर्स्ट हाफमा 45 मिनट नपुगी 10-15 मिनटमै 5 गोल खानु भनेको चाहिँ धेरै भेट्ने सम्भावना हो यो चाहिँ। अनि अघि हरेस नखाऊ हर्लिक्स खाऊ भन्नेहरूले चाहिँ यसो भन्नु थाल्छ, गति नदेखाऊ जर्सी खोलेर घर जाऊ भन्छ होइन। थाम्नु सक्छौ के? अनेक अनेक जोक्स भन्छ, गति नदेखाऊ। किनभने हामीलाई चाहिँ एकचोटि भन्यो नि त, सेमी फाइनल खेल्नु गएको 7 गोल खायौँ। पहिला त हाम्रो टिममा कराउनेहरू धेरै ड्याम्मै थिए यतापट्टि, भरे त छैन रहेछ कराउने त, त्यो दुई चारजना कराउनेहरू पनि यसो परे, अघि त हरेस नखाऊ हर्लिक्स खाऊ भन्दै थियो, अब चाहिँ गति नदेखाऊ घर जाऊ भने हो। किनभने चाहिँ अब मान्छेहरूको हेर्ने दृष्टिकोण चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, 5 गोल खायो यिनीहरू अब हारेकै हो, सक्यो। उनीहरूले सोच्छ मात्र होइन, भन्छ पनि अब सक्दैनौ, हार्छौ भयो। तर अझै 45 मिनट चाहिँ के नै हुन्छ, बाँकी नै हुन्छ, सेकेन्ड हाफ बाँकी नै हुन्छ। अनि फर्स्ट हाफको बिचमा ल 6 गोल खाएर फर्स्ट हाफ भयो अरे, ब्रेकको टाइम भयो अरे, हाफ टाइम भन्छौँ। सानो फुच्चे हुँदा त फेरि त्यो पनि भन्नु जानिन्थेन रहेछ, हाफ टेन भन्थ्यौँ, हाफ टाइम भनेको रहेछ खासमा चाहिँ होइन। त्यो बिचको ब्रेकको टाइम हुन्छ नि, एकछिन खेलाडीहरू बिसाउँछ नि, यो चाहिँ खासमा चाहिँ हाफ टाइम रहेछ। तर हामी चाहिँ हाफ टेन भन्थ्यौँ, अब ठुलाबडाले भनेको सुनेर आफू पनि हाफ टेन भन्यो, पछि पो बुझेको त हाफ टाइम भनेको रहेछ खासमा। तर नि अघि 5 गोल खाने टिमलाई चाहिँ नि टिमको कोचरले आएर अलिकति रणनीति बदलाइदिएर, स्ट्राटेजी चेन्ज गरिदिएर, खेलाडीहरूलाई अदल बदल गरेर सेकेन्ड हाफ फेरि खेल्दै गोल, 2 गोल, 3, 4 गर्दै नि 7 को ठाउँमा चाहिँ 8 पनि दिए भयो। लास्टमा जित्यौँ, सेकेन्ड हाफ जित्यौँ। झन् साह्रो त्यही गेममा त अर्को गेममा त के भयो भन्दै गर्दाखेरि 3 गोल खाइसकेकोहरूले भरे गएर उल्टा 6 गोल पनि दियो। तर कराउनेहरूले चाहिँ के भन्दै थियो, अब नखेल, अब भेट्यौ गयौ, सक्दैनौ, हार्यौ, कन्फर्म हार्यौ, बाहिरबाट चाहिँ त्यसै भन्छ, सक्दैनौ अब। तर बिचको ब्रेकको टाइमको रणनीतिले, स्ट्राटेजीले चाहिँ नि गेम चेन्ज भइसकेपछि चाहिँ के हुन्छ भन्दै गर्दा सेकेन्ड हाफ खेल्दै गर्दा कतिवटा गेमहरू जितेको हामीले देखेका छौँ। मैले किन फुटबलको कुरा गरेँ यो इन क्राइस्ट रेभलेसनभित्र भन्दै गर्दाखेरि नि, तपाईँ र म यहाँसम्म आइपुग्दै गर्दा फुटबलको कुरा गर्दैछु है, जति गेम खेल्यौँ नि हामीले, जति गोल भेट्यौँ नि, तपाईँ र म जिन्दगीभरको लागि हार्ने गोल चाहिँ भेटेको छैनौँ। हामी जिन्दगीभर हारेको होइन, संसारले हार्यौ भन्यो होला, संसारले सक्दैनस् भन्यो होला, तर तपाईँ र मलाई प्रभुले यो स्कुलमा ल्याउनुको उद्देश्य चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, यो चाहिँ तपाईँ र मेरो 21 दिनको एकदम दामी ब्रेकको टाइमभित्र हामी छौँ, दामी ब्रेकको टाइममा छौँ। यहाँनिर चाहिँ फुटबलको कोचरले होइन है, तर यहाँ चाहिँ जिन्दगीको कोचरले तपाईँ र मलाई हेर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ, अनि तिमीले जति हार्यौ, मान्छेले जति तिमीलाई हार्यो भन्ने दोष लगायो, तिमी सक्दैनौ भन्ने दोष लगायो, तर अब तिमी यो 21 दिन पछिबाट जब निस्केर जान्छौ, तिमीले सेकेन्ड हाफ खेल्नेछौ। अनि सेकेन्ड हाफ खेल्दै गर्दाखेरि चाहिँ नि यहाँसम्म आइपुग्दै गर्दा जति हार्यौँ, हाम्रो जिन्दगीमा हार्यौँ होला, बदनामी भयो होला, असफल भयो होला, हाम्रो जिन्दगीमा धेरै थुप्रै कुराहरू चाहिँ भयो होला, तर यो ठाउँबाट हामी निस्केर गइसकेपछि जब सेकेन्ड हाफ त्यो प्रकाशलाई लिएर, त्यो रेभोल्युसनलाई लिएर जब तपाईँ र म यो ठाउँबाट निस्केर जान्छौँ नि, म आज तपाईँको जीवनमा यो कुराको डिक्लेयर गर्न चाहन्छु, तपाईँ र मेरो जिन्दगीमा अझै ठुलो विजयले परिपूर्ण हुनेछ। अझै धेरै ठुलो विजयहरू परमप्रभु परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। बाइबलमा धेरै व्यक्तिहरू चाहिँ फर्स्ट हाफ हारेको छ। अनि तपाईँले देख्नुहुन्छ पत्रुसले यीशु ख्रीष्टलाई भनेको थियो, तपाईँ मर्नुभयो भने म मर्छु, तपाईँ जेलमा जानुभयो भने म जान्छु। अनि यीशुले भन्नुभएको थियो, तिमीले इन्कार, भाले बाँच्नुभन्दा अगाडि तीनचोटि इन्कार गर्छ। हेर्नुहोस् है, नभन्दै भाले बाँच्यो। पत्रुसले तीनचोटि यीशुलाई इन्कार गर्यो। पत्रुसको जिन्दगीमा ऊ फर्स्ट हाफ हारेको थियो, तर त्यो हार चाहिँ जिन्दगीभरको लागि हार थिएन। पत्रुसले के सम्झिन्थ्यो होला? तीनचोटि जब भाले बाँचे नि, यीशु र पत्रुसको आँखा जुझेको हो। मैले जहिले पनि भन्थेँ, थुप्रै ठाउँ भनेको छु, आँखाको गफ हुन्छ भनेर। यीशु र पत्रुसको आँखा जुझ्दै गर्दा नि यीशुको आँखाले यो भन्दै थियो होला, पत्रुस मलाई साह्रो धेरै दुख्यो, मलाई साह्रो धेरै गाह्रो भयो, यिनीहरूले कोर्राले हानेकोले भन्दा पनि तिमीले चिन्दिन जान्दिन र होइन भन्दै गर्दाखेरि चाहिँ मलाई यिनीहरूले हानेको कोर्राले भन्दा पनि धेरै दुख्यो, किनभने यिनीहरूले त नजानेर नचिनेर मलाई कोर्राले हान्दैछ, तर तिमीले त जान्दा जान्दै त्यत्रो वर्षसम्म मसँगै सेवाकाई गर्दै गर्दा नि तिमीले मलाई चिनेको थियौ राम्रोसँगले, तर पनि तिमीले चिन्दिन भन्दै गरेकोले चाहिँ यिनीहरूले हानेको कोर्राले भन्दा पनि मलाई धेरै दुख्यो। यीशुले चाहिँ त्यो भन्दै हुनुहुन्थ्यो पत्रुसलाई नि, त्यो आँखाले नि। अनि पत्रुसलाई चाहिँ झलझली याद आउँदै थियो कि यीशुले भनेको कुराहरू, भाले बाँच्नुभन्दा अगाडि इन्कार गर्छ भन्ने कुरा सबै कुरा जब मिल्यो नि, पत्रुसले आफ्नो जिन्दगीमा यति डरलाग्दो धोका खायो, म चाहिँ धोके हो। उसको आइडेन्टिटी के बस्यो होला? यसो विचार गर्छु, उसको पहिचान नि म चाहिँ धोकेबाज हो, मैले चाहिँ धोका दिएँ यीशुलाई, उहाँले भन्दा भन्दा पनि धोका दिएँ। अनि ऊ चाहिँ नि माछा मार्नको लागि निस्क्यो। उसले के सोच्थ्यो होला माछा मार्दै गर्दा नि, म चाहिँ धोके हो, अब त मलाई कसैले पनि विश्वास गर्दैन, मैले त परमेश्वरको पुत्रलाई त धोका दिएँ। उसको जिन्दगीको फर्स्ट हाफ कति माया लाग्दो चाहिँ थियो। म त धोका दिने मान्छे हो, म त चुकेको मान्छे हो, म त गिरेको मान्छे हो, मैले त यीशुलाई धोका दिएको छु। तर त्यो चाहिँ उसले जिन्दगीभरको हार सम्झिँदै थियो है, तर उसको लागि चाहिँ त्यो चाहिँ फर्स्ट हाफ मात्रै थियो, किनभने परमेश्वरले चाहिँ त्यसरी देख्दै हुनुहुन्थ्यो। अनि जब ख्रीष्ट येशू फेरि पनि त्यो किनारमा रातभरि जाल हानेर माछा नपाएको बेलामा जब पत्रुस भएको ठाउँमा यीशु ख्रीष्ट जानुभयो, अनि उहाँले फेरि पनि सोध्नुभयो, के तिमीले मलाई प्रेम गर्छौ? पहिलो, दोस्रो, तेस्रो चोटिसम्म चाहिँ उसले यही प्रश्नलाई सोध्नु पर्यो। उसले के सोचेको थियो होला पत्रुसले? म हारेँ, मेरो जिन्दगीमा म यति डरलाग्दो यीशुलाई धोका दिएको छु, म जस्तो धोकेहरू कोही पनि छैन। उसको पहिचान, उसको आइडेन्टिटी नै धोके भनेर चाहिँ उसले बोकेर हिँडिराखेको थियो। अब त म कहिले पनि उन्नति गर्न सक्दिनँ, अब त कसैले पनि मलाई माया गर्न सक्दैन, कसैले पनि मलाई विश्वास गर्न सक्दैन, किनभने म चाहिँ विश्वासघात गरेको मान्छे हो। तर नि यीशुलाई चाहिँ थाहा थियो, यसको चाहिँ यो फर्स्ट हाफ मात्रै हो, यसले मलाई अझै धेरै माया गर्न सक्छ, यसले मलाई अझै मेरो लागि केही गर्न सक्छ। अनि ख्रीष्ट येशूले चाहिँ उसलाई गएर सोध्छ, के तैँले मलाई माया गर्छस्? अनि तीनचोटिको प्रश्नमा अन्तमा पत्रुसले भन्छ, तपाईँ जान्नुहुन्छ। आँखाबाट तुरुरु आँसु आउँछ। ओ रुँदै गरेको अवस्थामा पत्रुसले उठेर भन्छ, तपाईँ सबै कुरा जान्नुहुन्छ। त्यो दिनदेखि चाहिँ फेरि पनि पत्रुस यीशुको पछि लाग्यो, यीशुको पछि लाग्यो। उसले सेकेन्ड हाफ खेल्न थाल्यो प्रिय। उसले जब सेकेन्ड हाफ खेल्न सुरु गर्यो नि, सेकेन्ड हाफ खेल्दै जाँदा उसले यति धेरै विजय हासिल गर्यो, यति धेरै विजय, यति धेरै विजय। अन्तमा ख्रीष्ट येशूको लागि उसले आफ्नो ज्यान दियो। पहिला फर्स्ट हाफ यद्यपि ऊ हारेको थियो, तर सेकेन्ड हाफ उसले अझै ठुलो विजय हासिल गर्यो। आज तपाईँ यस्ता व्यक्तिहरू यो हलमा आउनु भएको छ, तपाईँको जिन्दगीमा तपाईँ हार्नुभयो होला, तर तपाईँको आइडेन्टिटी, तपाईँको पहिचान सधैँभरि हारेको चाहिँ होइन। तपाईँ यस्तो व्यक्तिहरू आउनु भएको छ जोहरू जिन्दगीमा धेरैचोटि गिर्नुभयो, मान्छेको अगाडि तपाईँ गिर्नुभयो, परिस्थितिले तपाईँलाई गिरायो, समस्याले तपाईँलाई गिरायो, तपाईँको जिन्दगीमा धेरैचोटि तपाईँ हार्नुभयो होला, जिन्दगीमा धेरैचोटि तपाईँको जिन्दगीमा असफलता भयो होला। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिम्रो आइडेन्टिटी चाहिँ हारेको मान्छे होइन, तिम्रो पहिचान चाहिँ बदनामलाई बोकेर हिँडेर जिउने मान्छे होइन, तर मेरो पुनरुत्थानले अनि मैले तिमीलाई दिएको त्यो पहिचानले मैले तिमीलाई फेरि पनि त्यही महिमामा निर्माण गरेको दिनदेखि चाहिँ मैले तिम्रो लागि अलरेडी विजयलाई कमाइदिएको छु। अलरेडी तिम्रो आदर र सम्मानलाई कमाइदिएको छु, अलरेडी मैले तिम्रो सफलतालाई चाहिँ मैले कमाइदिएको छु। तिमीलाई कसले भन्यो तिमी सक्दैनौ भनेर, तिमीलाई कसले भन्यो तिमी हारेको भनेर? तर परमप्रभु परमेश्वरको वचनले भन्छ, तिमी फेरि पनि उठ, तिमी फेरि पनि सुरु गर। त्यो दिन पत्रुस चाहिँ फर्स्ट हाफ हारेको मान्छे थियो, अनि जब उसले सेकेन्ड हाफ खेल्न सुरु गरे, यति धेरै विजय, यति धेरै विजय हासिल गर्यो। पत्रुसले त त्यो दिन सेकेन्ड हाफ खेल्दा हजारौँ विजय हासिल गर्यो भने तपाईँले सक्नुहुन्न र? म सक्दिनँ र? अनि म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँले अझै धेरै विजय हासिल गर्न सक्नुहुन्छ। अब तपाईँ र मेरो नक्सालाई परिवर्तन गर्नुपर्छ। अब तपाईँ र म भित्रको नक्सालाई परिवर्तन गर्नुपर्छ। अब तपाईँ र म भित्रको हरेक कुरालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न सक्नुपर्छ। गिदोनलाई प्रभुले भन्नुभयो, ए तँ त वीर मान्छे हो। अनि गिदोनको भित्रको नक्सा चाहिँ कस्तो थियो? म त नसक्ने हो, म त हारेको हो, अबै म त कमजोर हो, म त यस्तो कुलबाट हो जसले कुनै पनि कुरो गर्न नसक्ने हो। तर परमप्रभुले भन्नुभयो, ए तँलाई कसले चाहिँ सक्दैन भनेर भन्दैछ, तँ त वीर हो, मेरो नजरमा त तैँले धेरै कुराहरू गर्न सक्छस्, उठ खडा हो, आइज। अनि त्यो दिनदेखि नि गिदोनको नक्सा परिवर्तन भयो। अब हरेक प्रभुको जनहरूको भित्रको नक्सा परिवर्तन गर्ने दिन आएको छ, किनभने हामीभित्र ख्रीष्ट येशूलाई बोकेर तपाईँ र मैले जिउँदै गरेका व्यक्तिहरू। फर्स्ट हाफ हार्ने मान्छे अर्को तपाईँलाई भनौँ, पावल फर्स्ट हाफ हारेको हो। जुन समय चाहिँ ऊ सावल थियो, सावल थियो। अनि सावल भइन्जेल चाहिँ ऊ के भयो भन्दै गर्दाखेरि नि क्रिस्चियनहरूलाई सतायो, प्रभुको जनहरूलाई त घिस्याएर मारे। स्तिफनसको मृत्युमा ऊ पनि सहभागी थियो अरे। क्रिस्चियनलाई देख्दै गर्दा त बाइबलले यसो भन्छ, उसको आँखा जल्थ्यो अरे। प्रभुको जनहरूलाई देख्दै गर्दा चाहिँ आँखा जल्थ्यो रिसले नि। त्यो हातले कति विश्वासीलाई कुट्यो कुट्यो। जुन दिन चाहिँ दमिश्कको बाटोमा जाँदै थियो नि, यीशुसँग एन्काउन्टर भयो नि, त्यो दिन पनि वास्तवमा चाहिँ मण्डलीलाई सताउनुको लागि नै ऊ जाँदै थियो। उसको पहिचान हेर्नुहोस् है, यो मान्छे हिँड्दै गर्दा जिउँदै गर्दा कस्तो लाग्थ्यो होला हौ? एकान्तमा हुँदा चाहिँ सत्य कुराले उसलाई हिट गर्थ्यो। उसलाई के लाग्थ्यो होला? म जति नै भयङ्कर भए पनि के गर्नु, म हत्यारा हो। उसको आइडेन्टिटी नि, मेरो पहिचान हत्यारा हो। मैले दुनियाँको परिवारलाई मारेको छु, धेरैलाई सतावट गरेको छु, म त हत्यारा त हो। मलाई देख्दै गर्दा मान्छे डराउँछ, मलाई देख्दै गर्दा मान्छे लुक्छ। भित्र उसलाई लाग्थ्यो, म मेरो जिन्दगीमा मलाई कसैले पनि राम्रो भन्दैन, सबैले मलाई दोस्याउँछ, सबैले मलाई घृणा गर्छ, सबैले मलाई चाहिँ त्यो नजरले हेर्छ, किनभने म हत्यारा हो, म क्रूर छु, म भित्र दया र माया देख्दैन मान्छेले। अनि मलाई लाग्छ मान्छेले उसले के सोच्थ्यो होला कि सबैको नजरमा ऊ चाहिँ एउटा क्रूर मान्छे, दुष्ट मान्छे, अनि ऊ चाहिँ आफ्नो जिन्दगीमा यति डरलाग्दो हारेको मान्छे हो क्या। खासमा भनेदेखिलाई चाहिँ बाहिरबाट देख्दा मात्रै कसै त्यस्तो हुन्छ नि, बाहिरबाट देख्दा चाहिँ खतरा हुन्छ, भित्र चाहिँ यति चकनाचुर। मैले त्यस्ता धेरै मान्छेहरूलाई भेटेको छु। म बाहिरबाट देख्दाखेरि यस्तो छ, तर मेरो भित्रको सत्यता, उहाँको परिवारको, उहाँको जिन्दगीको भन्दै गर्दा म आफै दङ्ग परेको छु। यो सावलको पनि अवस्था चाहिँ त्यस्तै थियो। ऊ यति डरलाग्दो फर्स्ट हाफ हारेको मान्छे हो। जब दमिश्कको बाटोमा ख्रीष्ट येशूसँग उसको भेटघाट भयो नि, प्रेरित 9 अध्यायतिर गएर त्यहाँनिर यस्तो घटना घट्यो। अनि त्यो दिन चाहिँ उसले सोचेको थियो, हुनसक्छ त्यो दिनसम्म म मान्छे मारेरै मर्छु, आदर र इज्जत त मैले पाउँदिनँ नै पाउँदिनँ, म त आदरको योग्य हुँदै होइन, मान्छेले मलाई हेर्दै गर्दा राम्रो दृष्टिले हेर्दैन। उसको त त्यही त थियो होइन, किनभने ऊ हत्यारा थियो। फर्स्ट हाफ हेर्नुहोस् है, यसरी नै मर्छु भनेर सोचेको थियो, तर उसको जिन्दगीको सेकेन्ड हाफ चाहिँ त्यो दिन दमिश्कको त्यो बाटोबाट सुरु भयो, जहाँनिर चाहिँ यीशुसँग उसको भेट भयो, एन्काउन्टर भयो नि। अनि ख्रीष्ट यीशुले उसलाई त्यो दिन सेकेन्ड हाफ खेल्नको लागि टिप्नु भयो। सोचेको थिएन म यति धेरै परिवर्तन हुन्छु भनेर, सोचेको थिएन म यति धेरै बदलिन्छु भनेर। अनि उसको माइन्डसेट यस्तो मजाले परिवर्तन भयो ख्रीष्ट येशूसँगको जम्का भेटपछि। यो व्यक्तिले, मलाई लाग्छ त्यो दमिश्कको बाटोमा यीशुसँग भेट हुँदै गरेको ठाउँ चाहिँ नि उसको लागि ब्रेकको टाइम थियो जस्तो लाग्छ। त्यो 3 दिन चाहिँ उसको लागि गहिरो ब्रेकको टाइम हो, जहाँनिर चाहिँ जिन्दगीको कोचरले भेट्नुभयो, जहाँनिर चाहिँ जिन्दगीको कोचरले उसँग नि केही कुराको वार्तालाप गर्नुभयो। अनि त्यसपछि हननियाको कारणले गर्दा उसको जीवनमा बप्तिस्मा भयो, आँखा खोलियो, माध्यम भयो। त्यहाँबाट चाहिँ यो व्यक्तिले सेकेन्ड हाफ खेल्न सुरु गर्यो। उसको आइडेन्टिटी बदल्यो। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, प्रभुको मण्डलीलाई देख्दै गर्दा जल्ने आँखाले नि मण्डलीको लागि रुँदै रुँदै प्रार्थना गर्न थाल्यो। कति ठुलो।
ठुलो भिन्नता उसको पहिलाको जीवन र ख्रीष्ट येशूसँगको जम्का भेटपछिको जीवन। हेर्नुहोस् है, उसलाई थाहा भयो ख्रीष्ट येशूले चाहिँ मेरो जिन्दगीलाई परिवर्तन गर्यो, स्वर्गीयले मेरो जिन्दगीलाई परिवर्तन गर्यो। खासमा हुनुपर्ने मेरो आइडेन्टिटी त हत्यारा होइन रहेछ, अनि आइडेन्टिटी त मेरो फरक रहेछ। मानिसहरूलाई घृणा गर्ने, अत्याचार गर्ने होइन रहेछ, प्रेम गर्ने, अँगालो हाल्ने पो रहेछु म त। उसको आइडेन्टिटीलाई, उसले आफ्नो पहिचानलाई उसले पत्ता लगायो। अनि मण्डलीको लागि उसले रुँदै रुँदै त्यो जल्ने आँखाबाट नि धेरैचोटि आँसु बगाएर मण्डलीको लागि प्रार्थना गर्यो। एफिसी 1 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखिलाई मण्डलीको लागि, एफिसीको लागि प्रार्थना गर्छ। म तिमीहरूको आँखा खोलियोस् भनेर प्रार्थना गर्छु, तिमीहरूको आँखा अझै उज्यालो होस्, खोलियोस्, तिमीहरूको प्रकाश आओस्। किनभनेदेखिलाई तिमीले अहिले जे बुझिराखेको छौ त्यो होइन छ। पावलले भन्नु खोजेको छ, मैले पनि सम्झिन्थेँ म त हत्यारा त हो भनेर सम्झिन्थेँ, मैले पनि त सम्झिन्थेँ म त क्रूर र दुष्ट मान्छे हो भनेर सम्झिन्थेँ, मैले सम्झिन्थेँ मसँग दया छैन भनेर सम्झिन्थेँ। तर ख्रीष्ट येशूसँगको जम्का भेटपछि मेरो जिन्दगीमा दया भन्ने कुराहरू मैले भेटाएँ। म त अर्कै मान्छे रहेछु, म भित्र त दया रहेछ, म भित्र त अँगालो रहेछ, म भित्र त कसैलाई बचाउनु सक्ने क्षमता र योग्यता रहेछ, म त मार्ने होइन रहेछु, जीवन दिने पो रहेछु भन्ने प्रकाश चाहिँ नि त्यो व्यक्तिले, पावलले थाहा पायो। अनि मण्डलीको लागि उसले यति धेरै आँसु बगाउन थाल्यो, सेकेन्ड हाफ खेल्न थाल्यो, सेकेन्ड हाफ खेल्न थाल्यो। मण्डलीको लागि चाहिँ त्यो हात, जुन हातले चाहिँ कुट्थ्यो नि, मण्डलीको लागि त्यही हातले चिठी लेख्न थाल्यो। तिमीहरू प्रभुमा बलियो हुनु, अघि बढ्नु, आनन्दित हुनु, तिमीहरूको दुःख कष्ट क्षणिक हो। अनेक उत्साह दिएर त्यो कुट्ने हातहरूले नि परमेश्वरमा भइकन चिठी लेख्न थाल्यो। अनि बाइबलमा हामीले पाउँछौँ, एक दिन मेरो साथी एउटा मिनिस्ट्रीको लागि इन्टरभ्यूमा जाँदै गर्दा पुरा बाइबलको कुरा याद गरेर गएको थियो। फनी क्वेसन्स सोध्नु भएछ, बाइबलको हिरो को हो भनेर। यीशु भन्दैछ, अन्दाजी पास भयो अरे। सेकेन्ड हिरो कुन भन्नुभएछ, बरब्बा भनी पठाएछ। ए तेरो अहिलेसम्म पनि सेकेन्ड हिरो बरब्बै हो, यीशुले पनि उन्नति गरेर भने त बरब्बापट्टि जाने भनेर, पावल हो भनेर भनेर त्यति दिन। किनभने पावलले पनि यीशुको पछि पछि कष्टहरू भोगेको छ यति धेरै कि पावलले सेकेन्ड हाफ खेल्दै गर्दा यति धेरै विजयहरू हासिल गर्यो। उसको आँखाको आँसुहरू, उसको हातको पत्रहरू अहिले पनि हामीले देख्छौँ, पढ्न पाउँछौँ। त्यति धेरै ख्रीष्ट येशूको लागि उसले धेरै कुराहरू गर्यो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, तपाईँ र मेरो जिन्दगीमा पनि होला यहाँसम्म आइपुग्दै गर्दा हामी जे भयौँ, जहाँ जे जस्तो भयौँ, तपाईँ र मैले फर्स्ट हाफ सम्झिनु पर्ने हुन्छ। सेकेन्ड हाफ हाम्रो लागि शक्तिशाली छ। अब त्यो सेकेन्ड हाफको लागि नै प्रभुले हाम्रो लागि सबै कुरो गरेर सकिसक्नु भएको छ, सबै कुरो गरेर सिद्ध्याइदिनु भएको छ। अब तपाईँ र मैले चाहिँ त्यो कुरोलाई चाहिँ आफ्नो बनाएर जब अघि बढ्न सुरु गर्छौँ, विजय मात्र होइन, हजारौँ विजयहरू परमेश्वरले हाम्रो लागि राख्नु भएको छ, हजारौँ सफलताहरू। मोसा आफ्नो जिन्दगीमा फर्स्ट हाफ हारेको मान्छे, हामी ब्रेकतिर जान लागेको छौँ। मोसा फर्स्ट हाफ हारेको मान्छे हो, राजाको दरबारमा बस्ने मान्छे होइन। मोसा भन्नु बित्तिकै सबैले मोसाको नाउँलाई चिन्थ्यो, मोसा भन्नु बित्तिकै सबैजनाले मोसालाई चिन्थ्यो। प्रिय, दरबारमा बस्थ्यो, लग्जरियस थियो मोसा। तर एक दिन यस्तो समय आयो, मोसाले त्यो दरबारलाई छोडेर निस्क्यो। बाइबलले भन्छ पापको सुख भोग्नुभन्दा बरु इजरायलीहरूसँग थिचोमिचोमा पर्न उसले रोज्यो। अनि ऊ त्यो ठाउँबाट जब निस्केर आयो नि, मिद्यानी यित्रोको घरमा, त्यो घरको छोरीलाई विवाह गर्यो उसले। अनि त्यो घरमा उसले एउटा जब पायो, एउटा जागिर पायो। त्यो जागिर चाहिँ भेडा बाख्रा चराउने जागिर। 1 वर्ष होइन, 2 वर्ष होइन, 40 वर्षसम्म चाहिँ उसले आफ्नो जीवन चाहिँ जङ्गलमा बिताउँदै गर्दा कस्तो चाहिँ भयो होला? उसले के सम्झ्यो, अब मेरो जिन्दगी यिनै बुढो भएर मर्ने भयो। जङ्गलमा मोसा भनेर बोलाउने मान्छे को थियो होला र? मोसाले सम्झिन्थ्यो कि मैले त्यो दिन यति आनन्द उपभोग गर्थेँ, मैले मिठो भोजन राजाको दरबारमा बसेर राजाले खाने त्यो प्लेटमा मैले खान्थेँ, राजा सुत्ने पलङमा सुत्थेँ, राजाको रापमा, राजाको त्यो एउटा के भनौँ शक्तिमा त्यो रवाफिलो भएर मोसा सायद हिँड्थ्यो। तर जब ऊ जङ्गलमा आयो नि, उसले बासी भात सायदै खाएको अनुभव थिएन होला, तर जङ्गलमा बासी भात खानुपर्ने स्थितिहरू भयो। राजाको खाटमा सुत्ने मान्छे ढुङ्गामा जङ्गलमा सुत्न पर्ने स्थिति भयो। मोसाले के सम्झिन्थ्यो होला, मेरो जिन्दगी सिद्धियो, अब मेरो जिन्दगी सबै सकियो। अनि मोसाले चाहिँ सोच्थ्यो होला, मलाई मोसा भनेर बोलाउने मान्छे कोही पनि छैन, किनभनेदेखिलाई मेरो अस्तित्व नै छैन। त्यो राजाको दरबारमा हुँदा पो सबैले चिन्थ्यो, अब यो ठाउँमा त मलाई कसैले पनि चिन्दैन, मोसा भनेर बोलाउने मान्छे छैन। मोसाको हरेक कुराहरू सिद्धिँदै जाँदै थियो प्रिय। मोसाको आफ्नो पहिचान, मोसाको आइडेन्टिटी, मोसाले के सम्झिँदै थियो? मेरो आइडेन्टिटी छैन, अब मेरो पहिचान छैन, मलाई मोसा भनेर कसले बोलाउँछ र? बोलाउँथ्यो भने राजाको दरबारमा बोलाउँथ्यो। अहिले त मेरो पहिचान मोसा होइन, गोठालो भएको छ। जङ्गलमा सुती हिँड्ने, भेडा चराउने एउटा गोठालो, उसको पहिचान त्यही भएको थियो, सिद्धिएको थियो। अब उसलाई लाग्थ्यो मलाई चिन्ने कोही पनि छैन, मेरो जिन्दगी यतिकै अब जङ्गलमा बित्छ, म भोकले मर्छु, सायदै म जङ्गलमै सुतेको अवस्थामा मर्छु होला। अनेक सोच्थ्यो होला मोसाले, इभन बाइबलमा लेखेको छैन। तर एक दिन यित्रोको भेडा बाख्रा चराउँदै होरेबतिर लाग्यो अरे। उसको यात्रा अघितिर बढ्दै थियो। उसले एउटा दृश्यलाई देख्छ, त्यो चाहिँ जल्दै गरेको पोथ्रा हो। जल्दै गरेको पोथ्रा घन्टौँ हेर्छ, भस्म हुँदैन। म चाहिँ यो कल्पना गर्छु, मोसाले त्यो दृश्यलाई देख्दै गर्दा यो सम्झिन्थ्यो होला, यो सानो झाडी किन भस्म हुँदैन? म एउटा मानिस भएर, म पुरुष भएर म भस्म भइसकेको छु, मेरो अस्तित्वहरू मेटिसकेको छ, मेरो जिन्दगीको पहिचान हराइसकेको छु, सबै भस्म नष्ट भइसकेको छ। तर यो जल्दै गरेको पोथ्रा चाहिँ किन भस्म हुँदैन, किन नष्ट हुँदैन? म यो गजबको दृश्यलाई अलिक अलिक अगाडि गएर म हेर्न चाहन्छु। यो दृश्यलाई म अझै नजिकबाट म जान्न चाहन्छु। म मान्छे भएर भस्म भइसकेँ, म एउटा पुरुष भएर भस्म भएको छु, म जलेको छु, परिस्थितिले जलाएको छ, म गोठालापनमा जलेको छु, मेरो अस्तित्व छैन, मेरो पहिचान छैन। तर यो जल्दै गरेको पोथ्रा यत्रो बेरसम्म पनि भस्म हुँदैन। म नजिक गएर हेर्छु। जब उसको पाइला अघितिर बढ्छ, त्यो ठाउँबाट एउटा आवाज आउँछ। त्यो आवाजहरू कस्तो पनि हुँदैन, मोसा मोसा भन्ने आवाज जब आउँछ नि, म चाहिँ यो कल्पना गर्छु, मोसा भनेर त्यत्रो जङ्गलमा, त्यो ठाउँमा मोसा भनेर बोलाउँदै गर्दा मोसालाई कस्तो भयो होला हौ? उसले त के सोचेको थियो, मेरो आइडेन्टिटी छैन, मेरो पहिचान छैन, मलाई चिन्ने मान्छे कोही पनि छैन, मलाई बोलाउने मान्छे कोही पनि छैन भनेर सोच्दै गरेको बेला नि मोसा भनेर त्यत्रो ठाउँमा बोलाउँदै गर्दा म चाहिँ यो कल्पना गर्छु, मोसाको आँखाहरू आँसुले रसियो होला। ओहो, मेरो पहिचान अझै पनि रहेछ, मलाई चिन्ने कसै रहेछ। अनि मोसा अलिक अघितिर बढ्ने कोसिस गर्दै गर्दा भन्छ, तैँले जुत्ता फुकाल, किनभने तँ उभिएको भूमि पवित्र छ। खोल, तेरो जुत्ता खोल। म चाहिँ यो बुझ्छु, त्यो जुत्ता खोल्दै गर्दाखेरि चाहिँ नि तेरो आइडेन्टिटीलाई चाहिँ, तेरो सोच्ने, तेरो माइन्डसेटलाई चाहिँ परिवर्तन गर भनेको होला जस्तो लाग्छ। म एक्लै छु भन्ने माइन्डसेटलाई परिवर्तन गरिदिएँ, मेरो अस्तित्व छैन भन्ने माइन्डसेटलाई परिवर्तन गरिदिएँ, म सक्दिनँ भन्ने माइन्डसेटलाई परिवर्तन गरिदिएँ। तेरो जिन्दगीको थुप्रै कुरा, त्यो जो जुत्ता छ नि त्यसलाई फुकाल, परमेश्वरले भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ त्यो पछि चाहिँ मोसा चाहिँ परमप्रभु परमेश्वरको उपस्थिति, मलाई लाग्छ त्यो बर्निङ बुस, जल्दै गरेको पोथ्रा चाहिँ नि मोसाको लागि चाहिँ ब्रेकको टाइम थियो जस्तो लाग्छ। जिन्दगीको कोचरले भेट्दै हुनुहुन्थ्यो। किन भन्दै गर्दाखेरि चाहिँ मोसालाई प्रभुले त्यहाँदेखि चाहिँ अब उसको वास्तविक सेकेन्ड हाफ चाहिँ प्रभुले सुरु गर्न लागेको थियो। मोसाले सोच्दै थियो अब मेरो जिन्दगी जङ्गलमै बित्ने भयो, सकियो, सिद्धियो। तर मोसालाई परमप्रभु परमेश्वरले नि त्यो बोलाउँदै गर्नुभएको बोलावटभित्र, त्यो भित्र चाहिँ परमप्रभु परमेश्वरले चाहिँ उसलाई हारेको होइन, अब सक्दैनस् भन्नको लागि होइन, तर अब चाहिँ तँ सेकेन्ड हाफ खेल्नुपर्ने हुन्छ। अनि यो सेकेन्ड हाफ चाहिँ तेरो लागि एउटै पनि हार छैन, तेरो लागि विजय छ, तेरो लागि आश्चर्य कामहरूले पर्खेको छ, तेरो लागि हजारौँ मिराकलहरू छ, साइन्स एन्ड वन्डर्सहरू छ। अनि तैँले चाहिँ अद्भुत काम गर्नेछस्। तँलाई लाग्दैछ म केही गर्न सक्दिनँ भनेर, तर तँ त त्यो व्यक्ति हो, तैँले त राजाको अगाडि गएर बोल्नेछस्। तँ त्यो व्यक्ति हो, अनि तैँले त हजारौँ मेरो मानिस, लाखौँ मानिसहरूलाई चाहिँ तैँले अगुवाई गरेर ल्याउनेछस्। अनि तैँले सोच्दैछस् म मेरो अस्तित्व छैन भनेर, म भस्म भएँ भनेर, नष्ट भएँ भनेर, तर होइन, तँ अघि बढ्न सुरु गर। परमप्रभु परमेश्वरले नि मोसालाई सेकेन्ड हाफको लागि बोलाउनु भयो। अनि मोसाले सक्दिनँ भन्दा भन्दै पनि, प्रभुले भन्दै गर्दाखेरि पनि मोसाले भनेको छ, म बोल्नु जान्दिनँ, म सक्दिनँ, मेरो अस्तित्व सिद्धिएको हो। उसको नजरमा चाहिँ सिद्धिएको थियो, तर प्रभुले उसको आइडेन्टिटीलाई खोल्नुभयो, उसको डेस्टिनीलाई खोल्नुभयो अनि भन्नुभयो, तँ को हो भन्ने कुरा चाहिँ सुन, तँ त मानिसहरूलाई अगुवाई गर्ने मान्छे हो, तँ त राजाको अगाडि गएर बोल्ने मान्छे हो, तँसँग त आश्चर्य काम छ, तँसँग त मेराकल छ, तैँले त अद्भुत कुराहरू गर्न सक्छस्, जा खडा हो, उठ।
परमप्रभु परमेश्वरले त्यो व्यक्तिलाई सेकेन्ड हाफ खेल्नको लागि त्यो दिनदेखि तयार गर्नुभयो। हजारौँ लाखौँ इजरायलीहरूलाई चाहिँ उसले चाहिँ अगुवाई गरेर चाहिँ अघि बढ्नको लागि परमप्रभुले चुन्नुभयो। आज तपाईँ त्यो व्यक्ति होला जसलाई लाग्दैछ म भस्म भएको छु, तपाईँ त्यो व्यक्ति होला म नष्ट भएको छु, हुँदैन, सक्दिनँ, अब त मेरो अस्तित्व सिद्धियो तपाईँले भन्दै हुनुहुन्छ भने प्रभुले भन्नुहुन्छ होइन होइन, तिमीले धेरै कुराहरू गर्न सक्छौ, तिमी त्यो व्यक्ति हो। अनि तिम्रो आइडेन्टिटी चाहिँ गर्न नसक्ने होइन, तर आँखाले देखेको नदेखेको कुराहरू गर्न सक्ने हो। मनमा नपसेको कुरा चाहिँ तिमीले गर्न सक्छौ, कानले नसुनेको कुरा चाहिँ तिमीले गर्न सक्छौ। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जीवनमा यहाँसम्म आइपुग्दै गर्दा हामी जति हार्यौँ, जे जति भयो, हाम्रो माइन्डसेट जे थियो, अब तपाईँ र मैले यो ठाउँमा त्यो कुरालाई छोडिराखेर जाने हो। अनि तपाईँ बदनाम भएको होइन, तपाईँ हारेको होइन, तपाईँ असफल भएको होइन, तर तपाईँलाई त परमप्रभु परमेश्वरले योग्यको व्यक्ति देख्नुभयो। त्यसै कारणले गर्दा यो ठाउँमा सेकेन्ड हाफ खेल्नको लागि चाहिँ ल्याउनु भएको हो। तपाईँको अब जिन्दगीमा बिसाउन र थाकेको लागि, अन्त हुनको लागि होइन तपाईँ यो ठाउँमा आउनु भएको, टाइम पासको लागि पनि आउनु भएको होइन, तर तपाईँको आइडेन्टिटीलाई लिएर, तपाईँको पहिचानलाई बोकेर अब तपाईँले सेकेन्ड हाफ खेल्नको लागि चाहिँ परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको हो। अनि पावलले सेकेन्ड हाफ खेल्न सक्यो भनेदेखिलाई, पत्रुसले सेकेन्ड हाफ खेल्न सक्यो भनेदेखिलाई, मोसाले सेकेन्ड हाफ खेल्न सक्यो भनेदेखिलाई तपाईँ र मैले किन सक्दैनौँ? किनभने त्यो व्यक्तिहरूको विषयमा मोसाको कुरा गर्दै गर्दा त ख्रीष्ट येशू पनि आउनु भएको थिएन, होइन? तर अहिले त तपाईँ र मेरो लागि त ख्रीष्ट येशूले आउनु भएर हाम्रो लागि सबै गर्न नसक्ने कुरो चाहिँ उहाँले गरिदिएर अझै सक्दैन होला भनेर निराश हुन्छ होला भनेर पवित्र आत्मा पनि हाम्रो लागि चढिराख्नु भएको छ। तपाईँ र मैले अझै धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो आँखालाई बन्द गरौँ केही समय, केही समय हाम्रो आँखालाई बन्द गरौँ। त्यो व्यक्तिहरू यहाँनिर हामी छौँ जोहरू चाहिँ आफ्नो जिन्दगीमा हामीलाई हाम्रो आइडेन्टिटीलाई हामीले गलत बोकिराखेका छौँ।